अझ पनि मान्छे पिट्नु नै पर्छ, मान्छेलाई लगार्नु नै पर्छ, मान्छेलाई खेद्नु नै पर्छ, मान्छेलाई बासविहीन बनाउनु नै पर्छ, सकेसम्म साङ्गीतिक हमला गर्नै पर्छ भन्नेका सोचकामा परिवर्तन आएको रहन्छ। एउटा तपाईँ अवस्थालाई ग्रहण गर्ने हो पनि उहाँले गरेका कार्य देख्दा एउटा घृणित अवस्थामा एउटा सम्पूर्ण समाजले पनि हेर्छ, राष्ट्रले हेर्ला, भोलिका दिनमा हेर्ला। त्यो अवस्थाको व्यक्तिलाई एउटा महिलामाथि आक्रमण भयो। त्यहाँ प्रहरी प्रशासन सबै हुँदाहुँदै त्यो व्यवस्थापन नगरेको हुनाले र त्यो कार्यमा संलग्नता भएको हुनाले प्रशासनले काम नगरेर गृहमन्त्रीलाई चाहिँ हामीले सचेत गराउनलाई ज्ञापन पत्र हामीले दियौँ। ती जत्थाहरूलाई चाहिँ तत्काल राज्यले कारवाही गर्नु पर्यो भन्दाखेरि उहाँले के भन्नुभयो भने त्यति विश्वस्त हुने र आसक्त हुने किसिमको चाहिँ वचन दिनु भएन, म गर्छु हेर्छु भन्नुभयो। यो देश बर्बादी हुनेबाट रोक्छ र यो देशको समृद्धि हुन्छ, यिनीहरूले गर्छन् भनेर होइन, हुन्छ भनेर जनताले मत दिए। राज्य संयन्त्र कहाँबाट चलेको छ, कोबाट ऊ भइराखेको छ भन्ने कुराको अब विश्लेषण गर्नुपर्ने बेला आएको छ, जनता सामु गएर बुझाउने बेला आएको छ।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइनपाना.कममा। आज हामी नेपाली कङ्ग्रेस काठमाडौँ जिल्ला सभापति सफुज बानियासँग पछिल्ला बाँके घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्नेछौँ, सँगै अन्य विषयवस्तुहरू पनि जोडिनेछन्। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
खास के भएको थियो? तपाईँहरूको जागरण अभियान चलिराखेको थियो दोस्रो चरणमा, बाँकेमा के भयो?
अनि खास के भयो भन्दा भन्नु होला भने हाम्रो राष्ट्रिय रूपमा चाहिँ यो दोस्रो चरणको जागरण अभियान जुन सञ्चालन भइरहेको छ अस्ति 24 गतेबाट यो कन्टिन्यू यो 7 गतेसम्म रहने 15 दिने कार्यक्रम हो। यो 15 दिने कार्यक्रम अन्तर्गत चाहिँ हामीले 24 गते समग्र जिल्ला सम्पूर्ण जिल्लाहरूमा चाहिँ यो उद्घाटन कार्यक्रम पश्चात हामीले चाहिँ गाउँका वडा वडासम्म, गाउँका नगरका वडा वडासम्म गएर चाहिँ एउटा सङ्गठनलाई एउटा सुचारू रूपले परिचालन गर्नको लागि र अहिलेको समसामयिक विषयहरूमा राजनीतिका गतिविधिको बारे, सरकार सञ्चालनका कुराहरू, पार्टी सञ्चालनका कुराहरू र अहिले राष्ट्रिय जुन ध्रुवीकरण समीकरण भइराखेका कुराहरू, विविध कुराहरूलाई चाहिँ एउटा कार्यकर्ता तल्लो लेयरसम्मलाई चाहिँ सुसज्जित गर्नको लागि लक्षित गरेर यो कार्यक्रम सञ्चालित गरेको छ, यो मेजर पोइन्ट लिएर। अनि यो कार्यक्रम सञ्चालन हुँदै जाँदाखेरि बाँकेमा भएको चाहिँ भन्नु होला भने अब त्यो आइसकेको छ, धेरै सामाजिक उसहरूमा आइसकेको छ, यो तपाईँहरूको सञ्चार माध्यममा पनि आइसकेको छ। यसलाई चाहिँ हाम्रो त्यहाँ बाँके जिल्लाका जिल्ला सभापति आदरणीय दिदी हाम्रो कोइरालाजी जुन उहाँकोले त्यो उद्घाटन पश्चात एउटा खजुरा भन्ने गाउँपालिकाको एउटा वडागत रूपमा चाहिँ कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्थ्यो। यही सन्दर्भमा रहेर त्यो कार्यक्रम सञ्चालन गर्दै जाँदाखेरि कुरोमा उहाँकै सभापतिकै उपस्थितिमा सञ्चालन हुँदै सञ्चालन गर्दाखेरिको अवस्थामा उहाँलाई चाहिँ त्यहाँ चाहिँ केही अहिलेको सरकारमा आबद्धता रहेको पार्टीको नेकपाका चाहिँ केही कार्यकर्ताहरू काङ्ग्रेसका आस्था र विचारमा चाहिँ समावेश भएर चाहिँ प्रवेश कार्यक्रम पनि रहेछ। त्यो प्रवेश कार्यक्रम त्यहाँबाट चाहिँ करिब करिब 13-14 जना त्यो अलि पोटेन्सियल कार्यकर्ता छन् उहाँहरूको चाहिँ, उहाँहरू चाहिँ एउटा आस्था परिवर्तन गरेर काङ्ग्रेसको पार्टीगत रूपमा चाहिँ समावेश हुनलाई उहाँहरू प्रवेश गर्नुभयो। त्यो प्रवेश सँगसँगै कार्यक्रम थियो। त्यो कार्यक्रममा एउटा जनहित विरोधी काम सरकार र राज्य र स्थानीय तहदेखि जुन किसिमको आफ्नो अधिकार प्राप्त गरेको दल अझ नेतृत्वले त्यो गरिरहेका विकृतिका कुराहरू पनि भयो र सम्पूर्ण कुराहरू त्यहाँ चाहिँ सम्प्रेषण गर्ने कुरामा आधारमा गर्दै जाँदाखेरि त्यहाँबाट निर्वाचित हुनुभएका वडा अध्यक्ष जो एउटा उहाँको प्रवृत्ति के देखियो भन्नु होला भने जुन किसिमको हिजोको दङदङ्गी थियो, अहिलेसम्म राज्य सञ्चालन गर्दा एउटा जनप्रतिनिधिको रूपमा अब चाहिँ स्थापित भइसक्दा पनि उहाँको त्यो मनस्थितिबाट र उहाँको संस्कारबाट उहाँ चाहिँ परिवर्तन भइसक्नु भएको रहन्छ। अझ पनि मान्छे पिट्नु नै पर्छ, मान्छेलाई लगार्नु नै पर्छ, मान्छेलाई खेद्नु नै पर्छ, मान्छेलाई बासविहीन बनाउनु नै पर्छ, सकेसम्म साङ्गीतिक हमला गर्नै पर्छ भन्नेका सोचकामा परिवर्तन आएको रहन्छ। र उहाँ निर्वाचित भएको वडा अध्यक्ष जुन गाउँपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष हुनुहुन्छ सुमन मल्ल, र उहाँले चाहिँ अलिकता उहाँ एनर्जेटिक अलिकति युवा अवस्थामै हुनुहुँदो रहेछ, त्यो हिजोको जुन संलग्नता भएको उहाँ दङदङ्गी रहेछ र उहाँले आफू सरका मान्छेहरू चाहिँ 12-14 जना लिएर साङ्गीतिक हमला गरेर यो यहाँ त्यस्ता किसिमका आदर्शका कुरा गर्ने होइन, एउटा विचार चाहिँ को सम्प्रेषण गर्ने थलो होइन, यो थलोमा तपाईँले कार्यक्रम गर्न पाउनुहुन्न भनेर सिधै हाम्रो चाहिँ किरण कोइरालाजी जुन महिला नेत्री हुनुहुन्छ, हेर्नुहोस् उहाँको अवस्था हेर्नुभयो भने 70 वर्ष करिब करिब टेकिसक्नुभएको, पार गरिसक्नुभएको महिला नेत्री हुनुहुन्छ। एउटा तपाईँ अवस्थालाई ग्रहण गर्ने हो पनि उहाँले गरेका कार्य देख्दा एउटा घृणित अवस्थामा एउटा सम्पूर्ण समाजले पनि हेर्छ, राष्ट्रले हेर्ला, भोलिका दिनमा हेर्ला। त्यो अवस्थाको व्यक्तिलाई एउटा महिलामाथि आक्रमण भयो र त्यो काङ्ग्रेसीहरू पनि पार्टी कार्यकर्ताहरू पनि थिए।
तर एउटा संयमित भएर एउटा संस्कार, एउटा कल्चर एउटा काङ्ग्रेसीमा भएको भएर काङ्ग्रेसीहरूले चाहिँ के भने त्यसलाई संयमित रूपले हाम्रो पार्टी सभापतिलाई बचाउने काम गरियो र उहाँहरूसँग त्यो हमला गर्नबाट रोक्ने काम गरियो र त्यो व्यवस्थापन गरेर उपचारसम्म गरेर गरियो। र त्यो आजको कार्यक्रम र अहिलेको कार्यक्रम, अहिले काङ्ग्रेस चाहिँ यसमा सचेत रहेको र काङ्ग्रेसले चाहिँ एउटा कार्यक्रम सामाजिक रूपमा पनि आफ्ना चाहिँ विचारहरू राखेका यी कुराहरू पोखेको चाहिँ कारण किनभने त्यस्तो अवस्थाको एउटा नेतृत्व काङ्ग्रेसको जिल्ला सभापति भइसकेको एउटा महिलामाथि हो। त्यो आक्रमणमा त्यहाँ प्रहरी प्रशासन नै उपस्थिति थियो। प्रहरी प्रशासन भनेको राज्यको एउटा सुरक्षा निकाय हो। त्यो उपस्थित हुँदाखेरिको अवस्थामा पनि त्यो प्रहरी प्रशासनले पनि केही नगरेको भएर खण्डमा र
यो तपाईँहरूले बाँके घटनालाई नै लिएर आज गृहमन्त्रीलाई पनि ज्ञापन पत्र बुझाउनु भयो।
हजुर
गृहमन्त्रीले चाहिँ के भन्नुभयो?
त्यही त त्यहाँ प्रहरी प्रशासन सबै हुँदाहुँदै त्यो व्यवस्थापन नगरेको हुनाले र त्यो कार्यमा संलग्नता भएको हुनाले प्रशासनले काम नगरेर गृहमन्त्रीलाई चाहिँ हामीले सचेत गराउनलाई ज्ञापन पत्र हामीले दियौँ। हिजो पार्टी केन्द्रीय कार्यालय प्रवक्ता र हामी तीन जिल्लाका सभापति अहिले काठमाडौँ यो जागरणको रूपमा सबै सभापतिहरू जिल्ला जिल्ला हुनुहुन्छ र सबैको ध्यान आकर्षण चाहिँ भएको छ। यो कुरामा सबै कन्सर्न राख्नु भएको छ र अहिले हामी चाहिँ तत्काल उपस्थित हुनुपर्ने यो तीन जिल्लाका सभापति भएर चाहिँ हामीले चाहिँ हिजो प्रेस मिट गरेको पश्चात आज चाहिँ गृहमन्त्रीलाई बिहान 8 बजे गएर उहाँको कार्यालय कार्यकक्षमा गएर हामीले ज्ञापन पत्र दियौँ। तर ज्ञापन पत्र दिँदाखेरि एउटा राजनीतिक रूपमा चाहिँ उहाँले जसरी आज गृहमन्त्रीको रूपमा चाहिँ बस्नु भएको छ, जुन देशलाई चाहिँ समग्र रूपमा शान्ति व्यवस्था र सुशासन चाहिँ प्रदान गर्ने जिम्मेवारी पाउनु भएको छ, आज यत्रो पार्टीको काङ्ग्रेस जस्तो पार्टीको जिल्ला सभापति जस्तो एउटा महिला नेत्री पिटेका हामीले यो पिट्ने यो जुन उसमा चाहिँ संलग्नता हुनुभएको छ वडा अध्यक्ष लगायत उहाँका जत्थाहरू, ती जत्थाहरूलाई चाहिँ तत्काल राज्यले कारवाही गर्नु पर्यो भन्दाखेरि उहाँले के भन्नुभयो भने त्यति विश्वस्त हुने र आसक्त हुने किसिमको चाहिँ वचन दिनु भएन, म गर्छु हेर्छु भन्नुभयो। तर एउटा राज्यको एउटा त्यो ठाउँमा बस्नुभएको मान्छेले, एउटा पार्टीका सम्पूर्ण सङ्गठनका पद्धति प्रक्रियाहरू बुझ्नुभएको मान्छेले यो लोकतन्त्र प्रजातन्त्रको अभ्यास गरेर आइसक्नु भएको चाहिँ उहाँ पहिला जे जस्तो पनि अहिले त्यसमा रूपान्तरित भएर अभ्यास गरेर आउनुभएको मान्छेले त्यो किसिमको चरित्र, त्यो किसिमको चाहिँ उहाँबाट अनुभूति प्राप्त गर्न सकेन। र अहिले त्यसका बदला फेरि अहिले हामीले चाहिँ 3 बजी आएर चाहिँ यो मण्डलामा बसेर एउटा साङ्केतिक रूपमा तैपनि एउटा जनमानसमा नि यो जाओस्, एउटा काङ्ग्रेसले आफ्नो संस्कार पनि बिर्सिया छैन, यो प्राथमिक चरणबाट कसरी उपाय खोज्नुपर्छ भने उपाय खोज्ने र कार्यान्वयन गर्ने पक्षलाई पनि एउटा सचेत गराउनको लागि अहिले साङ्केतिक रूपमा चाहिँ हामीले मण्डलामा चाहिँ एउटा ब्यानर लिएर हामीले चाहिँ आधा घन्टा 45 मिनटको धरना कार्यक्रम सक्यौँ। अब यो गर्दा गर्दै हाम्रो कार्यक्रम पनि लक्षित छ, सबै कार्यकर्ताहरू नेताहरू त्यसमा लाग्नु भएको छ र हामीले चाहिँ करिब करिब यो 7 गतेसम्म हाम्रो समापन हुन्छ। त्यो बेलासम्ममा चाहिँ यो सम्पूर्ण कुराको छिनोफानो राज्यका संयन्त्रबाट जिम्मेवारी लिनुभएका व्यक्ति विशेष राज्यले त्यो गरेन भने एउटा काङ्ग्रेस आन्दोलित भएर आउने सम्भावना छ।
यो त आपराधिक घटना थियो नि बाँकेमा, होइन? तपाईँहरूको निष्कर्ष?
अनि त्यसलाई भन्दाखेरि हेर्दाखेरि सुनिश्चित अपराधी के भन्नुभएको छ, किनभने एउटा राजनीतिक कुराहरूमा प्रतिवाद गर्ने कुरा भएन, बहस गर्ने कुरा भएन, एउटा संवादको कुरा आएन, त सिधै आएर हमला गरेपछि त्यसलाई अपराधी के भन्नु पर्यो?
यदि अपराधिक घटना थियो भने तपाईँहरू यसलाई राजनैतिकरण नगरेर अदालतको ढोका ढकढकाउन चाहिँ किन रोक्यो? तपाईँहरूलाई किन गर्नु भएन?
होइन, अदालतमा गएर सम्बन्धित निकायमा जिल्ला प्रशासनमा हामीले दिइसकेका छौँ। पहिला शान्ति सुरक्षा दिने त्यसका सम्पूर्ण उपायहरूको फर्स्ट पहिलो प्राथमिक रूपमा चाहिँ खोजी गर्ने भने जिल्ला प्रशासन कार्यालय हो। त्यो जिल्ला प्रशासन कार्यालय बाँकेमा दिइसकेका छौँ, हामीले यहाँ गृहमन्त्रीलाई दिएका छौँ। अब जिल्ला प्रशासन कार्यालय भने गृह मन्त्रालय अन्तर्गत हुन्छ, गृह मन्त्रालयको सर्वोच्च भने गृहमन्त्री हो। हामी राजनीतिक पोलिटिकल पार्टी भएर हामीले त्यहाँका कर्मचारीलाई भन्दा राजनीतिक प्राणीलाई भेट्छौँ, हाम्रो त्यो संस्कार हो। त्यसकारण हामीले गृहमन्त्रीलाई भेटेर यो सम्पूर्ण कुरा ज्ञापन दिने, उहाँलाई जानकारी दिने, यसको लागि घचघचाउने काम हामीले गरेका हौँ।
अब तपाईँ आफैले भनिहाल्नुभयो गृहमन्त्रीको वचनबाट हामी त्यति उत्साहित चाहिँ छैनौँ होला जस्तो लाग्दैन।
हजुर,
यदि कारवाही भएन भने अब तपाईँहरूले या नेपाली कङ्ग्रेसले के गर्छ यो मामलामा?
होइन, कारवाही भएर भने त्यो यसमा जब उहाँहरूमा त्यो दङदङ्गी छ, आज राज्य सत्ता हात पर्दा पनि एउटा सम्पूर्ण जनताकादेखि लिएर सम्पूर्णको संरक्षण गर्नुपर्ने, शान्ति सुरक्षा दिनुपर्ने, अमित शाह कायम राख्ने गर्नुहुन्छ भने एउटा प्रतिपक्षमा रहेर हिजो राष्ट्रमा यत्रो किसिमको अनवरत रूपमा सङ्घर्ष गरेर सम्पूर्ण आफ्नो इतिहास र गाथा बोकेको पार्टीलाई उहाँ त्यो किसिमले हेर्नुहुन्छ भने उहाँको भोलिको उहाँसँग हामी जुन कुरामा पनि हामी पछि पर्दैनौँ, हामी त्यसमा सक्षम छौँ। किनभने हामीसँग पनि त्यस्ता शक्तिहरू छन्, संशय छन्, हाम्रो त्यो इतिहास छन्। उहाँले गरेका पाना जसरी उहाँले विगतमा गर्नुभएको लक्षित गर्नुभएका कार्यक्रम हेर्नुहुन्छ भने एउटा मान्छेलाई परास्त गर्ने, एउटा परिवारलाई छेदविच्छेद गर्ने, एउटा समूहलाई, एउटा वर्गलाई लखेट्ने काम गर्नुभएको छ नि। हामी वर्ग हितका लागि सङ्घर्ष गरेर राजा रजौटादेखि लिएर शासकहरूलाई चाहिँ पल्टाएको पार्टीको त्यो शक्ति भएको मान्छे हो। हामी उहाँहरूका यो दममा चाहिँ हामी पछि हट्दैनौँ।
भनेको गर्नुहुन्छ चाहिँ के प्रश्न बताउन मिल्छ?
अनि गर्नुहुन्छ भने हामी सार्वजनिक रूपमा गएर सबैलाई सचेत गरेर यिनीहरूका बारे, यिनीहरूका आवरणलाई फेरि च्यातेर उदाङ्गो पारेर आज जुन किसिमले राज्यले एउटा चाहिँ स्थापित गर्ने जनताले जुन आफ्नो मत प्रयोग गरेर विश्वास गरेका थिए, तर विश्वास धोका रहेछ है भन्ने किसिमको पहिला हामी प्रमाणित गर्छौँ।
तपाईँहरू यस्तो बेलामा मुभमेन्ट चलाउनुहुन्छ नि, जति बेला बाँके घटना भयो तपाईँहरू माइती घरमा धरना दिन जानुभयो, तपाईँ त काठमाडौँ जिल्लाको प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसको त्यत्रो गौरवमय इतिहास बोकेको पार्टीको जिल्ला सभापति, तर काठमाडौँ जिल्लाभित्रै भएको प्रधानमन्त्री निवास कुनै अमुक नेताको नाममा गइसक्यो भन्दा पनि त्यसको लागि एक दिन पनि तपाईँ निस्कन आवश्यक ठान्नु भएन नि, त्यो चाहिँ किन?
होइन, यो एउटा तपाईँहरूको यो सामाजिक सञ्जाल प्रेसबाट चाहिँ बारम्बार यो काङ्ग्रेसहरूलाई प्रश्न आउँछ, तर नेताहरूले यसको दिनुभएको छ। म पनि तपाईँहरूलाई दिनलाई के, हामी एउटा संस्कार हिजोको पद्धति त्यो सम्बन्धित निकाय त्यसमा पहिला लाग्नुपर्छ भन्ने मान्यताको मान्छे। तपाईँ हिजो जसरी अहिले तपाईँहरूले भन्नुहुन्छ, एउटा उदाहरणको लागि म यता अलिकति उ गरिहालौँ। आज प्रतिपक्षको भूमिका होइन, काङ्ग्रेस विपक्षमा रहँदा आफ्नो विपक्षको भूमिका देख्थेन भन्नुहुन्छ। हिजो विपक्षको भूमिका के हुन्थ्यो भने तपाईँहरूको सामाजिक यो मिडियाबाट, सञ्चार माध्यमबाट र जनताहरूलाई नै अस्तव्यस्त गर्ने गरी रेलिङ बाँध्ने, सडक अवरुद्ध गर्ने, तहस नहस राज्यका सम्पत्तिहरू छेदविच्छेद गर्ने, सार्वजनिक सम्पत्तिहरू छेदविच्छेद आगजनी गर्ने विभिन्न अरू कुराहरू गरेका थियो र प्रतिपक्ष देखिएको थियो। हामी त्यस्तो किसिमको आताताई किसिमको प्रतिपक्ष बन्न हामी चाहँदैन, हामीलाई त्यसले दिँदैन। हाम्रो संस्कार, हामीले जुन हाम्रो सिद्धान्त आदर्श बोकेका छौँ नि, एउटा जनतालाई सचेत गर्ने, अहिलेको 21औँ शताब्दीमा आएर पनि तपाईँ हिजोको ढुङ्गे युग जस्तो, हिजोको लादिएको परिस्थिति जस्तो आज संसार नजिकबाट निहालेर हेर्न सक्ने, संसारलाई अध्ययन गर्न सक्ने र संसार कसरी चाहिँ सञ्चालित छ भनेर बुझ्न सक्ने जनता भइसकेका छ, नागरिक भइसकेका छन्। आज त त्यस नागरिकलाई नै एउटा रम्म धम्म गरेर तिनीहरूलाई दुःख यातना दिएर, तिनीहरूलाई समस्या दिएर प्रतिपक्षको भूमिका। त्यसै गरी तपाईँले भने जस्तो आज हामी यो हामीले कुनै नियोजित तरिकाले होइन, यो भइपरि आएको भएर आज मैले अघि भने आदरणीय नेत्री त्यो 70 वर्ष उमेरको महिलालाई त्यो पीडा, त्यो मर्म, त्यो शारीरिक रूपमा चाहिँ यातना हुने गरी त्यो सङ्घर्ष, त्यो चाहिँ अभियानमा उन आएको भएर त्यो एउटा पार्टी सङ्गठनका लागि तपाईँलाई थाहा छ, काङ्ग्रेसभित्र चाहिँ एउटा काङ्ग्रेसको तपाईँहरूलाई नै थाहा होला, काङ्ग्रेस पूर्व मेची होस् पछि महाकाली होस्, जसलाई जहाँ दुख्दा नि आखिरमा जसलाई जहाँ घाउ लाग्दा नि त्यहाँ दुखेकै हुन्छ, त्यो अनुभूति सबैले गरेको छ। आज यो त्यसै गरी यो किरण कोइराला आदरणीय सभापतिज्यूलाई त्यो घटना घट्दाखेरि यो 75 जिल्ला 77 जिल्लाका पार्टी पङ्क्तिमा नेतृत्व लिने, यसमा समावेश हुने कार्यकर्ता सम्पूर्णलाई चाहिँ एउटा भित्र चाहिँ चोट पुगेको छ, दुखेको छ। यो चोटलाई चाहिँ अब हामीले बाहिर निकाल्नु परिस्थिति आयो भने भोलि यो राज्यले देख्ला। किन भन्नु होला, संयम रहनु पनि कति हदसम्म रहने हो, हामीले त्यो प्रक्रिया पुरा गर्दैछौँ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। अन्त्यमा मैले फेरि हजुरलाई यही नै प्रश्न राख्छु, तपाईँहरू आफूलाई पर्दाखेरि जसरी गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउन जानुभयो अथवा माइती घरमा गएर धरना दिनुभयो, प्रदर्शन गर्नुभयो, नेपाली जनताले चाहेको कुरा के हो भने नि जनतालाई समस्या पर्दा पनि तपाईँहरू त्यसरी बोलिदिनुहोस्, तपाईँहरू बोल्नु भएन भन्ने आरोप हो जनताको, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, यो अलिकति बुझाइमा अलिकति फरक छ। यसमा सम्प्रेषण गर्दाखेरिको एउटा कुरा राख्दाखेरिको एउटा जनताका समस्या परेको, राष्ट्रको समस्या परेको, जनताको समस्या परेको सबैको प्रतिनिधित्व काङ्ग्रेसले कुन बेला गरेको छैन, जहिले पनि गरेको छ। हेर्नुहोस्, जनताको चाहना अनुसार अहिले विकल्पमा काङ्ग्रेसको विकल्पमा केही गरी कम्युनिस्टले राज गर्यो भने सुरक्षा अनुभूति हुन्छ, यो देश बर्बादी हुनेबाट रोक्छ र यो देशको समृद्धि हुन्छ, यिनीहरूले गर्छन् भनेर होइन, हुन्छ भनेर जनताले मत दिएका थिए। आज त्यो जनताको दिएको अभिमतलाई तुरुन्त काङ्ग्रेसले तिरस्कार गरेर गइहाल्नु पर्ने परिस्थिति छैन नि। त्यही त हामी जनतालाई सूचित गराउँदैछौँ, यो हामीले गरेका मत, हामीले प्रयोग गरेका मत काहीँ गलत भयो कि, अहिलेको परिस्थिति, अहिलेको अवस्था, अहिलेको राज्य संरचना, भ्रष्टाचार हेर्नुहोस्, तपाईँ राज्य आतङ्क हेर्नुहोस्, एउटा राज्यले संवेदनशील कुराहरूमा सम्बोधन गर्न नसकेका कुरा हेर्नुहोस्, आखिरीमा जे लाग्छ मनमा त्यही आएर भनेको छ, जे सक्छ आफ्नो मर्यादाभित्र पनि रहेर चाहिँ आफू सञ्चालित हुन नसक्ने परिस्थिति आजको राज्य संयन्त्रभित्र बस्नुभएको, नेतृत्व लिनुभएका नेता अथवा त्यसमा आफ्नो प्रभुत्वमा बस्नुहुने व्यक्ति विशेषमा छ। आज त्यो परिस्थिति किनभने हामी जे जस्तो एउटा जनमतको कदर गर्ने मान्छे हौँ, नेपाली काङ्ग्रेस जनमतको कदर गर्छ, त्यो जनमतको अपहेलना होला। अहिलेको तुरुन्तै हामी यसका खिलाफमा जाँदाखेरि, प्रतिकारमा जुनसुकै कुरा उक्लिँदा होस्, यसका आवाजहरू बुलन्द गर्दाखेरि त्यो जनमतलाई काङ्ग्रेसले चाहिँ केही समय पनि सहन सकेन भन्ने किसिमको फेरि तपाईँहरूकै पत्र पत्रिका मार्फत, तपाईँहरूकै सञ्चार माध्यममा त हामीलाई नै प्रश्न हुन्छ।
त्यो हामीले बुझेका छौँ। त्यसकारण हामी जनमतको कदर गर्छौँ। जनमतको अहिले 2 वर्षको समय ऊ हुँदैछ। अब त्यस अन्तर्गत अहिले तपाईँ 1-1.5 वर्षमा हेर्नुहोस्, राज्य आतङ्क हेर्नुहोस्, भ्रष्टाचार हेर्नुहोस्। भ्रष्टाचारको कुरा स्थानीय तहदेखि सङ्घको चाहिँ नेतृत्व गर्ने माथिल्लो तहसम्म कुन तहमा हेर्नुहुन्छ, कहाँ भ्रष्टाचार भएको छैन, अस्तव्यस्त छ। आज राज्य हुँदाहुँदा तपाईँहरूले एउटा कुरा आउँछ, राज्य आज हेर्दै हेर्दै आउँदाखेरि विश्वास कहाँनिर घट्न गयो भन्नु भने सबै केन्द्रीकृत शासन प्रणालीमा गइसक्यो। हेर्नु, अधिनायकवादको एउटा श्रृङ्खला चाहिँ सुरुवात गरिसकेको छ। यसमा कति यो अहिलेको सरकार चाहिँ सफल हुन्छ, यो कुरामा हामीले चाहिँ नजिक गएर यसलाई चाहिँ हेरिराखेका छौँ। त्यसकारण आज परिस्थिति तपाईँ राज्य आतङ्कलाई सम्पूर्ण संयन्त्रहरू आफ्ना एकाधिकारमा लिने, अधिनायकवादको स्थापित गर्नका लागि राख्यो। आज त्यो हुँदाहुँदै गएर तपाईँहरूलाई मैले भन्नुपर्छ, हुन त तपाईँहरूको आउला कुरा, तपाईँहरू यसमा पनि जानुहोला। आज राज्यले लिनुपर्ने करहरू सम्पूर्णमा छुट गरिरहेछ। अब न्यायालयपट्टि नि कति हामी विश्वस्त हुने, एउटा न्यायालयको सम्मानित अदालतका सर्वोच्च न्यायाधीशले त्यो किसिमको निर्णय गर्छ, तुरुन्तै निर्णय हुन्छ, तुरुन्तै यो कर असुली गर्नु भन्ने हुन्छ। अर्को त्यही पूर्ण इजाजत सम्मानित अदालतका न्यायमूर्तिहरूले फेरि छुट दिन्छ। अब राज्य संयन्त्र कहाँबाट चलेको छ, कोबाट ऊ भइराखेको छ भन्ने कुराको अब विश्लेषण गर्नुपर्ने बेला आएको छ, जनता सामु गएर बुझाउने बेला आएको छ। यो सम्पूर्ण कुरा सबै कुरामा आएर लास्टमा के हुन्छ भने जनतालाई अलिकता चाहिँ हामी चाहिँ एउटा भावनामा चोट र ठेस नपुगोस् भनेर हिजो मत प्रयोग गरेकोमा तिमीहरू सिधै गल्ती हो है भन्ने किसिमको आधार हामीमा भनिरहेका छन्। यो समग्र कुराले उहाँहरूलाई अनुभूति हुन्छ। यो अनुभूति भइसकेपछि सम्पूर्ण कुरोको नेतृत्व लिएर काङ्ग्रेसको परिवर्तनको लागि, यो राज्यलाई भोलिको समृद्धिका लागि, यो राज्य सञ्चालनका लागि सम्पूर्ण भूमिका काङ्ग्रेस चाहिँ अगाडि बढ्छ।
तपाईँले सङ्केत गर्नुभएको कुरा एनसेल पुँजीगत लाभ कर प्रकरण, जस्तै सर्वोच्चको पछिल्लो फैसला विवादित बन्दै गइराखेको छ, राजनीतिक प्रभावमा सर्वोच्च पनि परेको हो कि भन्ने एउटा आशंका पनि छ आम जनतामा। सर्वोच्चप्रति अथवा न्यायालयप्रति जनताको जुन विश्वास थियो त्यो कतै धर्मराउँदै गइराखेको अवस्था पनि छ। तर तपाईँहरू प्रमुख प्रतिपक्षी दल हुनुको नाताले अथवा लामो समय सत्ता अभ्यास गरेर आउनु भइराखेको छ, तपाईँहरूलाई आरोप पनि के लाग्छ भने नि, न्यायालयमा राजनीतिकरणको सुरुवात पनि तपाईँहरूले गर्नुभयो, त्यही भएर अहिले यो एनसेल प्रकरणमा बोल्नुहुन्न भन्ने सुनिन्छ। तपाईँका ठुला नेताहरू त बोल्नुहुन्न खासै, त्यही हो एनसेल प्रकरण।
होइन, मैले अघि नै भने हाम्रा नेताहरू बोल्छन् नबोलेको भन्ने कुरा आउँदैन। अब किनभने हाम्रा नेताहरूले जुनसुकै बेला पनि तैँले पहिला भन्नुहोस्, यो वाइट बडी काण्ड जुनमा हाम्रा पार्टीका सभापतिहरू मुछिनु भएको छ, हाम्रो पार्टीको सभापतिले पहिले कारवाही गरेर बोलेकै त हो नि। त्यो निरन्तरता एउटा हैसियत प्राप्त गरिसकेको मान्छे सधैँ त्यो कुरामा चाहिँ गान बजान गरेर हिँड्ने त कुरा आएन। यसको निश्चित रूपमा चाहिँ निर्णयको बिन्दुमा कारवाही गर, जो जो छ
तर एनसेल प्रकरणमा कङ्ग्रेस सभापतिले एनसेलको प्रोटेक्सन हुने खालको कुरा बोल्नु भएको छ भन्ने छ नि, के हो, हेर्नु भएको छ तपाईँले त्यो?
होइन, कहिलेको आफ्नो लवाजमा जाँदा त्यस्तो काहीँ होला। जहाँसम्म लाग्छ हाम्रो पार्टी सभापतिले कुनै पनि भ्रष्टाचारका सवालमा यो राज्यलाई दोहन गर्ने, आतङ्क गर्ने सम्पूर्ण कुराहरूमा चाहिँ त्यसलाई चाहिँ प्रोटेक्सन हुने गरी काहीँ बोलेको जस्तो अनुभूति र आवाज मैले चाहिँ भेटाएको छैन। किन भन्नु होला नि, होला बोल्दाखेरि कहिलेकाहीँ मिसप्लेस भएर केही कुरा जाँदा त्यसलाई नकारात्मक कुरालाई सकारात्मकपट्टि कसै मिसिन गएको फरक कुरा। उहाँले भ्रष्टाचारका लागि, राज्य समृद्धका लागि चाहिँ सम्पूर्ण कुरा गर्नु, आफ्नो तर्फबाट सहयोग गर्नुपर्ने कुरा, आफ्नो तर्फबाट दिनुपर्ने सुझाव सम्पूर्ण कुरा दिइराखेको छ। यो कारबाहीको लागि म कहीँ पनि यसको बाधक बन्दिनँ, यो कारबाही तुरुन्त हुनु पर्यो भनेर उहाँले बोल्नु भएको छ। यो कुरामा मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ निराधारको कुरा हो कि जस्तो मलाई लाग्छ।
हामी कुराकानीको अन्त्यमा छौँ। हाम्रा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, केही सुझाव दिन चाहनुहुन्छ?
होइन, उहाँ दर्शकहरूलाई एउटा अहिले राज्य आतङ्कमा भएको छ, एउटा म प्रजातान्त्रिक एउटा सोझा लोकतन्त्रमा जुन विश्वास राख्ने हिजोदेखिको त्यो किसिमको चाहिँ आफ्नो चाहिँ अभियानमा लागिरहेको व्यक्तिले विशेष भएको हुनाले आज समग्र रूपमा जुन हामीले मत प्रयोग गरेको, जुन आस्थाका रूपमा जाएर हामीले जुन चाहिँ सोचका साथ हामीले चाहिँ एउटा राज्य सञ्चालन गर्न सक्ने परिस्थितिमा एउटा पार्टीलाई पुर्यायौँ, जुन पार्टीबाट त्यहाँ सर्वत्र किसिमले चाहिँ अतिक्रमण भएको छ, दोहन भइरहेको छ। एउटा भ्रष्टाचारलाई हेर्नुहोस्, राज्य आतङ्क गराउने, शान्ति सुरक्षाको सन्दर्भमा हेर्नुहोस्, एउटा बालिका बलात्कार गरेर मृत्यु भएको अवस्थालाई हेर्नुहोस्, त्यस्ता त्यस्ता जघन्य अपराधलाई पनि सम्बोधन यो सरकारले गर्न सकेको छैन। अब हामी कतिसम्म विश्वास दिन्छ, आम नागरिकलाई म के आह्वान गर्न चाहन्छु भने अब तपाईँ हामी स्वयं फेरि जिम्मेवारी भएर आफ्नो सुरक्षा, आफ्ना समृद्धि, यो राष्ट्रका लागि फेरि केही सोच्नुपर्ने बेला आएको जस्तो तपाईँ हामी सबै भएर सोच्ने कुरामा अगाडि बढौँ, यही नै म भन्न चाहन्छु।
हवस्, आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, हाम्रो दर्शकहरूलाई सुसूचित गराइदिनु भयो, विशेष धन्यवाद यहाँलाई।
हस्, धन्यवाद तपाईँहरूको सबै।